घरभित्र छिरे भन्दैमा फेरि पनि केही पनि भन्दिनँ भनेर मुख चलाएको हुन्छ न तँलाई त। यो घरमा त मेरो बाहेक कसैको पनि अधिकार छैन, कुरा बुझिस्? तेरो स्वार्थ के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धेरै धेरै थुतुनो नचला, खुर्क पानी लिएर आइज जा।
चोट त धेरै गहिरो छ जस्तो छ नि त भाउजू। हिँड्नुहोस् मेरो घरमा, म मलम लगाइदिन्छु।
पर्दैन बाबु, म आफै घर गएर लगाउँछु।
होइन भाउजू, घरमा तपाईँको सासूले तपाईँलाई देखिसहनुहुन्न, मलम पनि लगाइदिनुहुन्न। म पनि त तपाईँको देवर जस्तै हो नि भाउजू, मैले भने मान्नुहुन्न र?
ए पानी लिन जान्छु भने कि मान्छे त योसँग पो मस्केर बसेको छु। भरे घर मात्रै आइज त, तँलाई मैले जानेको छु। त नकचरीलाई अर्का घरमा गएर किन मलम लाउनु पर्यो? उसैसँग टाँसिनु मन थियो र त गइस् नि, नत्र किन जान्थिस्?
आमा!
मसँग चर्को स्वरले बस्छस्?
बुवा, तपाईँ जहाँ भए पनि फर्केर आइदिनुहोस् न।
धेरै निराश नहुनुहोस् दाइ, दुई चार दिन गाह्रो हुन्छ। तपाईँले यहाँको माहौल बुझेपछि आफूले आफूलाई नै स्वतन्त्र ठान्नुहुन्छ दाइ।
के गर्नु गुरु, यस्तो दिन आउला भनेर मैले कहिले सोचेको थिएन। जुन परिवारको लागि मैले धेरै दुःख गरेँ, धेरै श्री सम्पत्ति जोडेँ, घर बनाएँ, आज त्यही परिवारले त्यही घरमा बस्न नदिएर मैले स्वतन्त्रताको खोजी गर्दै हिँड्नु परेछ।
तेरो भात पकाउने ढङ्ग यही हो? बाउ घरमा छैनन् भन्दैमा आमाले जस्तो पनि खान्छन् भनेर भात पकाउने? अरे यहाँ राखेको पैसा कसले लगो? अचम्मै भयो त, पक्कै पनि त्यही डङ्किनी लगेको हुनुपर्छ। यो डङ्किनीलाई त घरमा मात्रै आस् न। यो अलक्षिणीले त कहिले सुख नदिने भयो मलाई, के गर्नु र? यसलाई त मैले जानेको छु, घरमा मात्रै आस् न। अझै थाहा छैन भन्छस्, निकाल मेरो पैसा।
मेरो विश्वास गर्नुहोस् आमा, मैले त्यो पैसा देखेको छैन।
अझै देखेको छैन भन्छस्, अझै झुट बोल्छस्। तँलाई त म। ए त अझै यहीँ पो छस्? काम गरेको जस्तो गर, समय बर्बाद नपार है। त मेरो पैसा कहाँ लगाइछस् खुरुक्क भन् त।
मेरो किन विश्वास गर्नुहुन्न आमा? मलाई के पनि थाहा छैन पैसा कहाँ गयो भनेर। तपाईँको कोठामा मैले पाइलो त टेकेको छैन।
धेरै मुख चलाएर मलाई जित्न नखोज् त। तेरो बेहोरा कस्तो छ भन्ने कुरा मलाई थाहा छैन र? यो घरमा त र म बाहेक अरू को छ? आफ्नो पैसा आफैले चोर्ने कुरा आउँदैन क्यारे? तैँले नचोरेर अरू कसले चोर्छ भन् त?
तपाईँले नै कतै राखेर भुल्नुभयो कि आमा?
मेरो केही काम नभएर तँलाई आरोप लगाएर बस्छु नि। म यसै पनि बुढी भएको छुइनँ, एक ठाउँ राखेको सामान बिर्सेर अर्को ठाउँ खोज्न जानलाई। हेर, मेरो पैसा जसरी पनि मलाई बेलुकासम्म चाहिन्छ। थाहा छैन भनेर पैसा पचाउने काम गरिस् भने राम्रो हुँदैन नि फेरि।
मैले नलगेको पैसा कहाँबाट लिएर आउँ आमा? बिन्ती, मेरो विश्वास गर्नुहोस्।
तँलाई विश्वास गरेर मेरो पैसा फिर्ता आउँछ? ल तँलाई मैले विश्वास गरेँ, खोइ त मेरो पैसा फिर्ता आयो? धेरै नौटङ्गी नपार, मेरो पैसा कहाँबाट हुन्छ खुरुक्क लिएर आइज। तर मलाई बेलुकासम्म पैसा चाहिन्छ, कुरा बुझिस्? खुरुक्क र छिटो छिटो लिप, के गरेर कसो गरेर ल्याउँछस् मलाई थाहा छैन, मेरो पैसा चाहियो चाहियो भनेपछि चाहियो चाहियो, कुरा बुझिस्?
सरिता नानी,
हजुर, के भयो भाउजू? उदास अनुहार लिएर आउनु भएको छ, बस्नु न।
म त साह्रै अप्ठ्यारोमा परेँ नानी, तपाईँले सहयोग गर्नुहुन्छ कि भनेर आएको।
कस्तो सहयोग भन्नु न भाउजू, मैले गर्न सक्ने सहयोग त गरिहाल्छु नि।
मलाई 5000 जति सापटी चाहिएको थियो नानी, तपाईँसँग छ भने दिनुहोस् न।
त्यति धेरै पैसा त मसँग नि कहाँ छ र भाउजू? मसँग त त्यही 200-300 मात्रै छ, तपाईँलाई त्यतिले हुँदैन होला। के सोच्नुभएको भाउजू?
समय खराब भएपछि आफूले आफूलाई नै दुश्मन देखिँदो रहेछ नानी। म आज आफ्नै दुश्मन भए जस्तो लाग्छ नानी। मैले जति नै राम्रो गर्न खोज्दा पनि कहिले राम्रो हुन सकिनँ।
के भयो भाउजू त्यस्तो? सासूले फेरि केही भनिन् र?
आमाको पैसा हराएछ अनि मलाई दोष लगाउनु भएको छ। जहाँबाट भए पनि लिएर आइज भन्नुभएको छ। म के गर्ने के नगर्ने केही सोच्न सकिरहेको छैन नानी।
तपाईँले त्यो पैसा नलगिकन तपाईँलाई आरोप लाउन मिल्छ र? तपाईँ किन चुपचाप लाएर सहेर बस्नुहुन्छ भाउजू? तपाईँ सोझो हुनुको नतिजा भोग्दै हुनुहुन्छ भाउजू।
खै नानी, बाठी भएर पनि के गर्नु, मेरो आफ्नो भन्नु नै त्यही एउटा घर छ। त्यो घरबाट पनि निस्केर जानु पर्यो भने म कहाँ जानु?
अन्यायको विरुद्धमा आवाज उठाउन सके पो तपाईँको आवाजको पनि मूल्य हुन्छ भाउजू। चुपचाप लागेर सबै कुरा सहेर बस्नुहुन्छ, त्यही भएर त सासूले झन् धेरै रिस देखाउँछिन्। कहिलेसम्म सहनुहुन्छ भन्नुहोस् त? भित्रभित्र छटपटेर कति पीडा सहनुहुन्छ भाउजू, अनि कहिलेसम्म सहनुहुन्छ?
आमा?
ए छोरी त आइस?
अँ आएँ आमा। त्यो काम तपाईँ पो गर्दै हुनुहुन्छ त, अनि भाउजू खै त? भाउजूले गर्नु हुँदैन?
खोइ कहाँ मुन्टे कि जुठो भाँडा दिनभरि यसरी राख्नु पनि त भएन नि, त्यही भएर आफै अघि सरेर माझे कि।
पर्दैन तपाईँले गर्न, छोडिदिनुहोस्, त्यो भाउजू आएर गरिहाल्छ नि। आउनुहोस् यता।
यति भाँडा पनि जुठो के राख्नु, सकेर आउँछु म जा।
अनि त्यो भाउजू चाहिँ कता गयो नि?
हेर्न, मान्छेको पैसा तिर्नु थियो र पैसा राखेको थिएँ, तिर्ने बेला त पैसा छैन, त्यसले पो चोरी छ। जति भन्दा पनि टेरिन, पैसा खोजेर लिएर आइज भनेको थिएँ, हुन्छ भनेको थिएँ, कहाँ मरेको हो नि अहिलेसम्म आएकी छैन।
त्यसलाई तपाईँले अलिक तह लाउनु नसकेर हो कि आमा त्यो मात्ते कि? अब हुँदा हुँदा तपाईँको कोठाभित्र पसेर चोर्न थाल्छ रहेछ भनेपछि त्यो कहाँसम्म माथि छ त? कति बेला हिँड्यो त्यो?
हिँड्न चाहिँ अघि नै हिँडे कि, यता घरको काम पनि यतिकै छ, न त फर्किन्छ न घरको काम हुन्छ।
के फर्किन्थे यति छिटो? त्यसले नि मौका पाइ नि गाउँ डुल्ने। मजाले कोसँग लठारिँदै बसेकी होली, घरको काम लथालिङ्ग छ, काम उन्टेकी हो त्यो।
हरिबाबु, हरिबाबु, कता के गर्दै हुनुहुन्छ कुन्नी?
हजुर। ए भाउजू पो, म भित्रै छु, तरकारी केलाउँदै, भित्रै आउनुहोस् न। के भयो भाउजू, पुरै दुखी देखिनुहुन्छ त?
मलाई पैसाको साह्रै खाँचो परेछ बाबु, सक्नुहुन्छ भने यसो सहयोग गरिदिनुहोस् न।
कति सहयोग गर्नुपर्ने हो र भाउजू?
छ भने 5000 सहयोग गरिदिनुहोस् न।
ओहो, त्यति धेरै पैसा त मसँग छैन नि भाउजू, बरु 500-600 भए चाहिँ छ। के तपाईँलाई साह्रै नै खाँचो परेको हो र?
हो नि बाबु, भएदेखि दिइराख्नुहोस् न।
पारी काइला दाइसँग मेरो पैसा लिनु थियो, म उहाँसँग मागेर बेलुकासम्म मिलाइदिउँला नि, हुन्न र भाउजू?
हुन्छ बाबु, धेरै ठुलो सहयोग हुन्थ्यो।
छरछिमेकमा बसेपछि त सहयोग गर्नु परिगयो नि भाउजू, यति सानो कुरामा पनि हात जोडिराख्नुपर्छ र? बरु अहिले तपाईँ घर जानुहोस्, म बेलुका पैसा ल्याएर हजुरकै घरमा आउला नि।
पर्दैन पर्दैन बाबु, म आफै आउँछु।
हुन्छ भाउजू।
ल त अहिले म जान्छु है बाबु।
हस् भाउजू।
आमा, यो मामा घरबाट मामाले पठाइदिनु भएको।
आहा, कति राम्रो रहेछ नि, मलाई मनपर्ने कलर रहेछ है।
ए नानी पो आउनु भएछ।
पहिला गएको हो र नआउनलाई? बरु तपाईँ चाहिँ कहाँ गएर आउनुभयो नि? घरै लथालिङ्ग पारेर जानुपर्छ।
आमाको पैसा हराएछ अनि।
पैसा हराएको कि चोरेको? चोरेपछि अर्काको पैसा तिर्नु पर्दैन? ल्याइस् त पैसा।
छैन आमा,
यत्रो बेर चाहिँ के नयाँ पोही खोजेर हिँड्दै थिइस्? पैसा खोज्न गएपछि पैसा लिएर आउने कि त्यतिकै आउने?
मैले त्यो पैसा चलाएकै छैन आमा। तैपनि त्यो पैसा मबाटै चाहनुहुन्छ भने तपाईँको लागि त्यति त गर्न सक्छु भनेर हिँडेँ कि त्यो पनि सकिनँ। बेलुकासम्म जसरी भए पनि खोजेर ल्याइदिन्छु आमा।
खोजेर ल्याउनलाई तपाईँको कुन चाहिँ नाठो छ र पैसा दिन्छ?
त्यसरी पनि नभन्नुहोस् न नानी।
के सत्य कुरा गर्दा मन पोल्यो? मान्छेहरू दुनियाँ थरी काम गर्दा कमाउन नसक्ने पैसा तपाईँ बेलुकाको बेलुकै लिएर आउँछु भन्नुहुन्छ। त्यो पैसा लिएर आउनलाई त कि त नाठै राखे हुनुपर्छ, होइन त आमा?
त्यही त भने, यसको पछि पछि लागेर हिँड्ने कुरा पनि त भएन नि। राखेको होला नि दुई चारजना लाइनमा।
छोरीको अगाडि बुहारीलाई यस्तो शब्द नबोल्नुहोस् न आमा। भोलि नानी पनि अर्काको घर जानुपर्छ। उहाँलाई पनि यस्तै व्यवहार भयो भने तपाईँ चित्त बुझाउन सक्नुहुन्छ र आमा?
धेरै मुख नचला, जा भित्र दुइटा चिया बनाएर ले।
यस्तो धेरै बोल्न सक्ने भइसकेछ त यो, यसको मुख च्यात्न सक्नु भयो नि तपाईँले?
यस्तै पारा देखाउँदै गयो भने यो समय आउनु कति बेर पनि लाग्दैन।
काका फर्केर पो आउनुभएछ त।
ए बाबु, म त फर्केर आएँ। के गर्नु र, जति नै मन कठोर गरेर गएको भए पनि बुहारीको चिन्ताले गर्दा म त फर्केर आएँ। के गर्नु, तिम्रो काकी आमाले मलाई जति नै रिस गरे पनि म प्रति बुहारीले गरेको व्यवहारले गर्दा घर छोडेर टाढा गएर बस्न सकिनँ बाबै। के गर्नु, त्यही भएर म त फर्केर आएँ। अब मलाई मेरो घरकी बुढीले जे जति रिस गरोस् घर छोडेर जानेवाला छैन म।
धेरै राम्रो सोच राखेर आउनुभएछ काका। आफ्नो घर भनेको आफ्नो हुन्छ, घर छोडेर त तिनीहरू जानुपर्ने हो जसलाई आफ्नो घरको मोहै हुँदैन, जसलाई आफ्नो घर परिवारको माया हुँदैन। तपाईँले घर छोडेर जाँदा मलाई त कस्तो नराम्रो लाग्यो भने झन् त्यो देवी भाउजूलाई कस्तो भयो होला सोच्नुहोस् त।
त्यही सोचेर त फर्केर आएको नि बाबु।
तपाईँ हुँदा त काकीले भाउजूलाई देखिसहनुहुन्न थियो, झन् तपाईँ नहुँदा यत्तिका दिन कसरी काट्नुभयो होला। दिनदिनै नभएको आरोप लगाएर गाली गर्नुहुन्छ, झन् आज त पैसै चोरेको आरोप लगाएर नराम्रो गर्नुभयो।
पैसा चोरेको आरोप रे?
हो काका, काकीले कसलाई हो दिने भनेर पैसा राख्नु भएको थियो रे, हराएछ, अनि भाउजूलाई दोष लगाएर नराम्रो व्यवहार गर्नुभयो। मसँग रुँदै पैसा माग्न आउनु भएको थियो, आफूसँग थिएन, त्यही भएर भाउजूको लागि नै भनेर पल्लो गाउँसम्म पैसा लिन हिँडेको काका।
ए बाबा, मसँग यति पैसाले कहाँसम्म पुग्न सकिन्छ र? खानै पर्यो, सुत्नै पर्यो, घर छोडेर जान त्यति कहाँ हुन्छ र? होइन, मेरो बुढीले मसँग थुतेर राखेको पैसाहरू कहाँ राखेको नि त्यसले? कहाँ होला त?
जीवन निर्वाह चलिहाल्छ नि।
काका के भयो, के सोच्नु भयो?
त्यो हराएको भनेको पैसा नि बुहारीले चोरेको होइन, म आफैले लगेको। अब आफ्नो पैसा आफैले लाँदा केही फरक पर्दैन भनेर लगेको। भोलि बुहारीलाई यो आपत आइपर्छ भन्ने त मैले सोच्दै सोचिनँ छु बाबु।
ए हो र काका, तपाईँको कारणले गर्दा भाउजूले कति दुःख भोग्नु पर्यो। कमसेकम काकीलाई देखाएर लानुभएको भए भाउजूले यति दुःख त भोग्नु पर्दैन थियो।
त्यस्तो कुरा त मैले सोच्दै सोचिनँ बाबु। अहिलेलाई म लागेँ है। हेर, मेरी बुहारीलाई त्यो सासु भनौतीले अझै त्यस्ता तिखा बाण चलाएको म त सहनै सक्दिनँ।
हुन्छ काका, तपाईँले त्यो पैसा आफैले लगेको भन्नुभयो भने काकीले त्यो पैसाको खोजी पनि त गर्नुहुन्न होला नि।
ल बाबु, तिमीले पैसा खोज्न हिँड्नु पर्दैन, घरको सम्पूर्ण व्यवहार म मिलाउँछु। अहिलेलाई म लागेँ है त।
हुन्छ काका, उसो भए म पनि जान्छु।
ल बाबु।
पैसा ल्याइस् त? होइन सुनिनस् तैँले, पैसा ल्याइस् भनेर सोधेको।
छैन आमा, बेलुकासम्म म जसरी भए पनि ल्याइदिन्छु।
छ्या थु, यस्तो पनि चिया हुन्छ? ढङ्ग नभए कि आइमाई।
किन हरेक कुरामा दोष लगाउनुहुन्छ नानी? किन मलाई दुश्मन जस्तै व्यवहार गर्नुहुन्छ? मैले यो घरको लागि, तपाईँहरूको लागि कहिल्यै नराम्रो सोचिनँ, तर तपाईँहरूले मलाई जहिले किन नराम्रो सोच्नुहुन्छ आमा?
पैसा ल्याउँछु, अझ आइसम्म बोकेको राख्दिनस् है। तेरो मेरो घरमा पस्ने पर्छ।
होइन, तिमीहरूका आमा छोरीलाई मानवता भन्ने कुरो यति पनि छैन। बुहारीमाथि यति ठुलो अत्याचार गर्ने अधिकार तँलाई कसले दियो? त्यो पैसा बुहारीले लगाए होइन, त्यो पैसा मैले लगाए। ला तेरो पैसा। हेर, अब यो पैसा लिएर त घरबाट निस्किहाल। यो घरमा बस्ने अधिकार बुहारीको छैन भने तेरो पनि छैन। आजबाट यो घरमा निस्किहाल्छ।
आमालाई छोडिदिनुहोस् बुवा, आमाको केही गल्ती छैन, गल्ती मेरै हो। बिन्ती छ बुवा, आमालाई छोडिदिनुहोस्।
देखिस् तैँले बुहारीलाई जति खेदो गरे पनि बुहारीले तँलाई आफ्नै देखाएको छ। बानी बेहोरा सुधार्ने गर, होइन भने धेरै समय टिक्न सक्दिनस् तँ पनि। बुहारी, अब म आएँ, नरो, सब ठिक हुन्छ, हिँड।
नरुनु सामु।
ओहो दाइ, कता पुगेर आउनुभयो?
कता हुनु नि भाइ, पैसा उठाउनु थियो, यसो गाउँतिर पुगेर आएको नि। हातले दिएर खुट्टालाई सास्ती भने जस्तो मात्रै भएको छ।
किन र दाइ, तपाईँको पैसा हात परेन र?
कहाँबाट हात पार्नु भाइ, त्यो देवीको सासूले ऋण लगेको यत्तिका वर्ष भइसक्यो, दिने त हत्तोपत्तै छैन। बल्ल बल्ल फोन गर्दा गर्दा अलिकति पैसा जम्मा भएको छ, लिन आउनु भनेर बोलाइन्। त्यही पैसा लिन गएको, पछि त बुहारीले चलाइसकेछिन् भनेर पो भन्छन् त।
कहाँ बुहारीले चलाउनु र दाइ, त्यो पैसा त अस्ति काका घर छोडेर जाने बेलामा काकाले पो लिएर जानुभएको रहेछ।
हो र भाइ, त्यो घरको व्यवहार पनि लथालिङ्गै रहेछ नि। आफ्नै घरको पैसा कसले चलायो कहाँ लग्यो केही थाहा नहुने रहेछ। अब बुढाको पैसा बुढीले चलाएको थाहा नहुने, बुढीको पैसा बुढाले चलाएको थाहा नहुने, यस्तो पनि हुन्छ र भाइ?
हुन्छ नि दाइ, एउटै ओछ्यानमा सुतेपछि लात्तो लाग्नु त स्वाभाविकै हो नि। कसलाई के समस्या परे हुन्छ, अपर झटमा भन्न बिर्सेको पनि त हुनसक्छ नि।
खै के हो के हो भाइ, त्यस्तो घरमा पैसा नदिया भए नि हुने रहेछ, दिइहालियो। अब मलाई त्यो पैसा उठाउन जुनी बित्ने भयो। ए ल ठिकै छ भाइ, म अलि हतारमा छु, लागेँ।
ल ल दाइ, अब काका पनि आइहाल्नु भयो। काकीले त्यस्तो गरे पनि काकाले त्यस्तो गर्नुहुन्न।
तपाईँको पैसा छिटै दिनुहुन्छ।
ल ल भाइ, अब त्यसै त भन्नु पऱ्यो नि, मेरो पनि पल्लो गाउँमा पैसा उठाउनु छ, म अलि हतारमा छु, लागेँ है त।
ए हुन्छ दाइ।
हस्।
के हो भाउजू, आज त निकै खुसी देखिनुहुन्छ नि, सधैँ उदास अनुहार देखिने, आज खुसी हुँदा त कति उज्यालो देखिएको।
बुवा घर फर्केर आउनुभयो नि नानी, अब कहिले घर छोडेर जान्न भन्नुभएको छ।
बुवा नहुँदा त कति धेरै दुःख दिनुभयो है भाउजू तपाईँलाई सासूले। अब बुवा आएपछि त त्यति दुःख हुँदैन होला नि। अँ साँच्ची भाउजू, पैसा भेट्यो त?
पैसा त बुवाले लानु भएको रहेछ, आएपछि आमालाई फिर्ता दिइहाल्नुभयो, परेन नानी पैसा।
बुबा पनि आमाको व्यवहारले गर्दा दिक्क हुनुभएको रहेछ है भाउजू, नभए त घर छोडेर किन जानुहुन्थ्यो होला र?
आमाको बानी नै त्यस्तै रहेछ, कहिल्यै केही कुरामा पनि सन्तुष्टि हुन नसक्ने। तर आमाको व्यवहार त्यस्तो भयो भन्दैमा हामीले पनि त्यस्तै व्यवहार गर्नु भएन नि, होइन र? होइन भने आमा र हामी बीच के नै फरक हुन्छ र?
त्यो त हो भाउजू, सबैले आफ्नो क्षमता अनुसारकै सोच विचार राख्ने त हो नि।
अब ढिला पनि भइसक्यो, गाग्री भर्नुहोस् है नानी।
हस् भाउजू। भाउजू तपाईँको थाप्नु।
जाउँ है नानी अब।
हस् भाउजू। ल भाउजू, तपाईँ राम्रोसँग जानु, म पनि जान्छु है।
हस् नानी। बुवा, किन टोलाएर बस्नु भएको?
के पनि होइन बुहारी, म तिम्रै बारेमा सोचेर बसेको। मेरो एउटा सानो गल्तीले गर्दा तिमीले धेरै भनाइ खानु पर्यो है। मैले तिमीलाई केही गर्न नसकेको भने मलाई माफ गरिदेऊ है।
माफी मागिरहनु पर्दैन बुवा, तपाईँको केही गल्ती छैन, किन माफी माग्नुहुन्छ?
यो घरमा तिमीलाई कहिले पनि सुख भएन है। तिमी त साह्रै अभागी रहेछौ बुहारी।
तपाईँ साथमा हुन्जेलसम्म मलाई कहिल्यै दुःखको आभास हुँदैन बुवा। बस तपाईँ कहिले पनि मलाई छोडेर नजानुहोस्, म जस्तो सुकै दुःख पनि सहेर बस्न सक्छु, तर तपाईँले छोडेर गएको पीडा मलाई निकै असह्य हुन्छ। श्रीमानको पनि अत्तो पत्तो छैन, त्यहाँमाथि हजुरले पनि छोडेर जानुभयो भने म कसरी बाँच्छु बुवा?
अब म यो घरबाट कहिले पनि तिमीलाई छोडेर जान्न बुहारी। म मेरो लागि नभई तिम्रो लागि भए पनि बाँच्नु पर्ने रहेछ। हेर, यो घरबाट तिमीलाई आउने दुःखहरू पन्छाउनका लागि भए पनि म तिम्रो सहारा बन्नेछु।